र आज यो सदामको पब्लिक ग्राउन्डमा यो गो सदामको कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुने सिक्किम सरकारका अथवा सिक्किम विधानसभाका माननीय अध्यक्ष एमएम शेर्पा साहब, यसरी नै विशिष्ट अतिथिको रूपमा पाल्नुहुने उपाध्यक्ष, विधानसभाका उपाध्यक्ष म्याडम राजकुमारी थापा म्याडम, अनि यसरी नै सिक्किम सरकारका माननीय मन्त्री पशुपालन अनि एग्रिकल्चर अनि हर्टिकल्चर अनि मत्स्यपालनका माननीय मन्त्री पूरन गुरुङ सर, अनि यसरी नै हामी समक्ष नाम्ची सिङ्गिथाङका विधायक महोदय पनि यहाँ उपस्थित हुनुभएको थियो, उहाँ केही क्षण अघि जानुभयो। अनि यसरी नै टुरिज्म डेभलपमेन्ट बोर्ड, टुरिज्म डिपार्टमेन्टका चेयरपर्सन नर्गे लाचुङपा सर, अनि यसरी नै पोल्ट्री डेभलपमेन्ट बोर्डका चेयरपर्सन दिलकुमारी छेत्रीज्यू, अनि यसरी नै हाम्रा एडभाइजर तिलक बस्नेतज्यू, ओएसडी सुरेन तामाङज्यू, अनि नाम्चीबाट पाल्नुहुने हाम्रा एपिएस सर, अनि यसरी नै हाम्रा सिएलसी प्रेसिडेन्ट अनि ओएसडी सुरेन तामाङज्यू, सिएलसी प्रेसिडेन्ट ओटी लेप्चाज्यू, अनि सिएलसीका जेनरल सेक्रेटरी टिभी गुरुङज्यू, अनि युथ कन्भेनर हाम्रा चेली कन्भेनर, अनि हाम्रा विभिन्न तपाईँको फ्रन्टल अर्गनाइजेसनमा पार्टीलाई अगाडि बढाउनु हुने पार्टीका विभिन्न कार्यकर्तागण, अनि यसै कार्यक्रमको सभापति तथा दक्षिण जिल्लाकी माननीय जिल्ला अध्यक्ष अन्जिता राजलिमज्यू, अनि हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीका अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्यगण, अनि माननीय पञ्चायतगणहरू, माननीय पञ्चायतका सभापतिगण, हाम्रा मल्ली क्षेत्रको सातैवटा ग्राम पञ्चायतबाट पाल्नुहुने माननीय पञ्चायतका सभापतिगण, माननीय पञ्चायतका सदस्यगण, पूर्व पञ्चायतगण, अनि रिटायर्ड कर्मचारीगण, अनि सम्पूर्ण गाउँबाट पाल्नुहुने हाम्रा आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरू, अनि जति पनि बाहिरबाट यो कार्यक्रमलाई सफल बनाउनुको लागि यो टुरिज्म, यो प्याराग्लाइडिङ गर्ने अतिथिहरू, अनि जति पनि यहाँ आउनु भएको छ यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आजको कार्यक्रममा हाम्रो मुख्य अतिथिको रूपमा सम्माननीय मुख्यमन्त्री महोदय नै आउँछु भनेर हामीलाई वचन दिनुभएको थियो। अनि यो कार्यक्रममा उहाँको एकदम अति नै व्यस्त कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँले हिजो बेलुका मात्रै मलाई फोन गरेर म एकदमै नभ्याउने भएँ, म स्पिकर साहबलाई पठाइदिँदैछु, एकदमै भेरी भेरी सरी भनेर उहाँले बिचरा भन्नुभयो। आज बिहानै उहाँ दिल्लीतर्फ प्रस्थान गर्नुभयो, उहाँको अर्जेन्ट मिटिङहरूको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। तरै पनि आज हाम्रो सिक्किम विधानसभाका अध्यक्ष महोदय यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सुनमा सुगन्ध थपिदिनु भएको छ। र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुको लागि यो सदाम भेगको धेरैजना घरहरू, धेरैजना मानिसहरूले बहुत सङ्घर्ष आजभन्दा धेरै महिना अघिदेखि गर्नुभएको छ। अनि यसमा अन्जिता राजलिम, डम्बर राईज्यू अनि सम्पूर्ण यहाँका यो हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीको सदस्यहरूले धेरै अगाडिदेखि सङ्घर्षहरू गरेर यो कार्यक्रमलाई आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुको लागि धेरै लाख रुपियाँ खर्च हुँदैछ। अनि यो कार्यक्रमलाई पर्सि तपाईँको 23 तारिकसम्म सक्नुको लागि धेरै लाख रुपियाँ यहाँ खर्चिँदैछ। अनि यो त्यसै यो 23 तारिकसम्म यो सीमित रहनु हुँदैन यो कार्यक्रम। अनि यो आज यहाँ 50-60 लाख, 70 लाख, 80 लाख रुपियाँ जस्तो यो कार्यक्रममा खर्च हुँदैछ। अनि सम्पूर्ण तपाईँ प्रत्येक यहाँको घरको हरेक परिवारले पनि पैसा उठाएर मात्रै नभएर तपाईहरुले आफ्नो म्यानुअली पनि धेरै दिन यहाँ खटिरहनु भएको छ अनि खटेको कुराहरू हामीलाई थाहा छ। अनि यो कार्यक्रम चाहिँ तपाईको 23 तारिकसम्मको लागि मात्रै होइन, यो कार्यक्रमले चाहिँ एउटा एकदम यस्तो खालको कार्यक्रम बनाउनु पर्यो, 23 तारिक बादमा पनि यो कार्यक्रम चाहिँ निरन्तर रूपमा चलिरहनु पर्यो। अनि यहाँको होमस्टे स्टेक होल्डरहरूले कसरी हुन्छ यसलाई चलाउनुको लागि तपाईहरुको पुरा अथक प्रयासहरू कोसिसहरू हुनु पर्यो। अनि मात्रै तपाईको आज लाखौं रुपियाँ यहाँ खर्चेर यहाँ तपाईको धेरैजनाले परिश्रम र मेहनत गरेको यो सङ्घर्षहरूको तपाईको मेहनतको फल चाहिँ तपाईले यही गाउँको यहाँको बासिन्दाहरूले निकाल्नुपर्छ। यहाँकै होमस्टे, यहाँकै स्टेक होल्डरहरूले यो फाइदाहरू उठाउनुपर्छ भविष्यमा। अनि यसलाई चाहिँ एउटा ट्रायलको रूपमा प्री एसियन च्याम्पियन लिग भनेर आज यहाँ तपाईको प्याराग्लाइडिङको यहाँ तपाईको कम्पिटिसनहरू राखिँदैछ पर्सिको दिनदेखि हैन। आज यहाँ आज एक महिना अघिदेखि यहाँ प्याराग्लाइडिङहरू उडाएर यो गाउँलाई तपाईको टुरिस्टहरू ल्याउने कामहरू यहाँ गरिँदैछ। अनि यहाँ बाहिरबाट टुरिस्टहरू ल्याउनको लागि हामी यो गाउँको जतिजना तपाईहरू अस्तिदेखि लागि पर्नु भएको छ, तपाईहरू अझै पनि सचेत भएर यो कार्यक्रमलाई अझै एउटा दिगो यहाँको दिगो यो के अरे एउटा व्यवसाय बनाउने हामीले कोसिस गर्नुपर्छ भन्ने म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। किनभने तपाईहरूले बहुत मेहनत बहुत सङ्घर्ष गरेको हामीले आजभन्दा केही महिना अघिदेखि नै हामीले देखेका छौँ। अनि यसलाई तपाईहरूले अझै यो टुरिज्मलाई हामीले बढावा एकदमै दिनुपर्छ। यो अप्पर बेल्ट हाम्रो एउटा प्रकृतिले दिएको एउटा सुन्दर बेल्ट छ यहाँ। यो बेल्टलाई एउटा सुन्दर यो प्रकृतिले दिएको बेल्टलाई हामीले टुरिस्टहरू ल्याएर यहाँ हामीले प्याराग्लाइडिङहरू उडाएर, माउन्टेन बाइकिङहरू गराएर, रक क्लाइम्बिङहरू गराएर यसलाई हामीले निरन्तरता दिने कोसिस गर्नुपर्छ। अनि म एउटा कुरा भन्न चाहन्छु, यो हामीले प्याराग्लाइडिङ उडाउने कामहरू यहाँकै भाइहरूले अब 8-10 जनाले सिक्नुपर्छ। माउन्टेन बाइकिङ गर्ने पनि हाम्रो यहाँकै 8-10 जना भाइहरू निक्लिनुपर्छ। अनि हरेक कुरामा यहाँको पैसा चाहिँ सबै बाहिर माउन्टेन बाइकिङ भएर बाहिर जानु भएन, प्याराग्लाइडिङ भएर जम्मै पैसा चाहिँ सधैँ बाहिरै मात्रै गइबस्यो भने चाहिँ त्यो चाहिँ यहाँ सदामलाई फाइदा हुनेवाला छैन फेरि। त्यसले गर्दाखेरि यहाँको भाइहरू पुरा यसमा अब लागि पर्नुपर्छ। तपाईँहरू ट्रेनिङ जानु पर्यो, यसको लागि सरकार छ अनि हामी छौँ। हामी सरकारमा ट्रेनिङ गराउने खर्चहरूको लागि हामी तपाईँहरूलाई व्यवस्था गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब पुरा आज यत्रो दिनसम्म यो 23 तारिकदेखि यो मुर्झाएर गयो भने बर्बाद हुन्छ यत्रो खर्च गरेको सरकारले अनि विभागले। अनि यो तपाईँको हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीले रात दिन लागि परेर दुनियाँलाई अनि सहयोग मागेर गरेको कुराहरू चाहिँ व्यर्थ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु, तपाईँहरूलाई लामो कुराहरू राख्न चाहन्न। हामी यहाँ 21 तारिक, 22 तारिक, 23 तारिक पनि हामी कन्टिन्यू नै हामी आउँछौँ। अनि यो कार्यक्रमलाई एकदम भव्य अनि सभ्यको साथमा तपाईँहरू हामी सबैले एकसाथ मिलेर यो कार्यक्रमलाई सफलता बनाउनु पर्नेछ है। अब समयमा भविष्यमा कुनै दिन त्यस्तो कार्यक्रमहरू मिलेको खण्डमा सम्माननीय मुख्यमन्त्री महोदयलाई फेरि मल्लीमा एकपल्ट ल्याएर हामी यो ठाउँहरू भ्रमण गराउनेछौँ। तपाईँहरू कुनै पनि कोही पनि तपाईँहरू निष्क्रिय नहुनुहोला। सम्माननीय मुख्यमन्त्री महोदय आउनु भएन, भ्याउनु भएन, हामी धेरैजनाको भेट्ने इच्छा थियो, धेरैजनाको एप्लिकेसनहरू गर्नुपर्ने थियो भनेर तपाईँहरू धेरैजनाले एप्लिकेसनहरू लिएर आउनु भएको थियो। आज तपाईँहरूको काम गर्ने अब सबैजनाले तपाईँहरूले सम्माननीय मुख्यमन्त्री महोदयलाई भेट्न सक्नुहुन्न। त्यसै कारणले हामी एमएलए छौँ, हामी पञ्चायत छौँ, हामी तपाईँको पार्टीको कार्यकर्ता छौँ, ओएस बनाएको छ। अनि उहाँहरूको माध्यमद्वारा तपाईँहरूको कतिवटा कामहरू हुन्छ। तपाईँहरू नसुर्ताउनु होला, तपाईँहरू कोही पनि अब खिन्न नहुनुहोला सम्माननीय मुख्यमन्त्री महोदयलाई भेट्नु पाइएन, आउनु भएन भनेर। त्यसले गर्दा तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई म लामो कुरा राख्न चाहन्न। आज यसरी तपाईँ हामी समक्ष जति पनि विशिष्ट अतिथि माननीय स्पिकर साहब, डिप्टी स्पिकर म्याडम, यहाँहरू सबैजना आएर यो हाम्रो कार्यक्रमलाई धेरै लामो समयसम्म हामीले माथि स्टलहरू भिजिट, माथिको ठाउँहरू भिजिट गरेर सबै उहाँहरू यहाँ आइपुग्नु भएको छ। अनि उहाँहरूलाई म एउटा मल्ली निर्वाचन क्षेत्रको विधायकको हैसियतमा उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण अतिथिगणहरू जतिजना यहाँ आज यो कार्यक्रमलाई सफल बनाउनुको लागि आइदिनु भएको छ। तपाईँहरू सबैलाई म एउटा विधायकको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो नर्गे लाचुङपा सर, उहाँ अस्तिदेखि नै यो कार्यक्रममा यहाँ लागि पर्नु भएको छ। अन्जिता राजलिम म्याडम होइन, हाम्रो एपिएस सर र हाम्रो ओएसडी, हाम्रो एडभाइजरहरू, हाम्रो चेयरम्यान सरहरू, पार्टीको सम्पूर्ण हाम्रो सिएलसीका टिम जम्मै अस्तिदेखि नै हाम्रो यो कार्यक्रमलाई सफल गर्नलाई लागि पर्नु भएको। अझै यो 3-4 दिन पनि हामी सबैजना लागेर यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्ने तपाईँहरूलाई पुरा शुभकामना व्यक्त गर्दै।